अब यो मतदान 2074 साल वैशाखको 31 गते सुरु हुन्छ। यो चाहिँ प्रत्येक चाहिँ मतदान स्थल भन्छौँ हामीले, मतदान स्थलको मतदान केन्द्रहरूमा यो चाहिँ सुरु हुन्छ। अब यो कहाँ कहाँ भन्ने कुरा धेरैजसो नगरपालिकाको वडाहरूमा, गाउँपालिकाको वडाहरूमा छ। अब यो तोकिएको धेरैजसो विद्यालयहरूमा, कहीँ कहीँ चाहिँ वडा कार्यालयहरूमा पनि छ, स्वास्थ्य चौकीहरूमा पनि छ। यसरी चाहिँ मतदान स्थल छ, मतदान केन्द्र छ। र कम बढीमा 1050 जना भएकोमा एउटा मतदान केन्द्र तोकिएको छ। त्योभन्दा बढी भयो भने त्यो मतदान स्थलमा थप चाहिँ मतदान केन्द्र थपिँदै जान्छ। जस्तै 2000सम्म भयो भने दुईवटा मतदान केन्द्र हुन्छ
एउटै वडामा।
एउटै वडामा, एकै ठाउँमा एउटा मतदान स्थल, एउटा विद्यालय चाहिँ छ भने यहाँको के अरे श्रीराम विद्यालय है, निमावि हो, त्यहाँ चाहिँ चारवटा जति चाहिँ छ मतदान केन्द्र है।
रामनिवास।
त्यसरी चाहिँ हुन्छ। तल रत्नचोकमा पनि छ, 8कै हो। अब त्यसरी चाहिँ त्यो मतदान केन्द्रहरू त्यसरी गरेको हुन्छ। र सामान्यतया 300देखि माथि 1050सम्मको एउटा मतदान केन्द्र छ। अब मतदान भनेको त्यही 2074 साल वैशाखको 31 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुन्छ। जो व्यक्ति बेलुका 5 बजेसम्म मतदान केन्द्र स्थलभित्र चाहिँ छिर्छ नि, त्यसले मतदान गर्न पाउँछ। त्यो मतदान स्थल चाहिँ डोरी बाँधेको भन्दा बाहिर हुने मान्छेले 5 बजेभन्दा पछि बाहिर हुने मान्छेले मतदान गर्न पाउँदैन। मतदान गर्न जाँदाखेरि त्यो मतदाता परिचय पत्र पनि सँगै लिएर जानुपर्छ। त्यो मतदाता परिचय पत्र योभन्दा पहिलाको काम लाग्दैन, त्यो चाहिँ खारेज भइसक्यो। अब नयाँ आउँछ 27, 28, 29, 30 गते त्यो मतदान केन्द्रमै वितरण हुन्छ। अनि त्यहाँ मतदान त्यो मतदाता परिचय पत्र लिन सम्बन्धित आफै जानुपर्छ। आफू चाहिँ भएन भने एका घरको व्यक्तिसँगले पाइन्छ, त्योभन्दा अरूले त्यो चाहिँ मतदाता परिचय पत्र पाइँदैन। निर्वाचनको मिति घोषणा भएपछि त्यो चाहिँ मतदाता नामावली सम्बन्धी कुनै पनि काम गर्न नपाइने भन्ने चाहिँ उल्लेख भएको छ। त्यो भएपछि केही पनि पाइएन, त्यो केही पनि पाइएन।
त्योभन्दा पछि नागरिकता निकाल्ने भने चाहिँ पाएनन् भन्नु।
2074 साल फागुनको 9 गतेभन्दा पछि त्यो मतदाता नामावली संशोधन, थप घट के आदि इत्यादि मिलाउने केही पनि गर्न पाइएन। त्योभन्दा पहिलाको अवस्था जे थियो त्यही चाहिँ हुन्छ। त्यस्तो छ।
त्यो निर्वाचन आयोगको वेबसाइटमा भोटिङ लिस्टहरू छ नि, अनि तिनीहरूले मात्रै भोट गर्न पाउने हो कि?
हजुर।
जस्तै अब मेरो बहिनी पनि अस्ति 17 वर्ष पुगेको थियो, अनि उहाँको चाहिँ निर्वाचन के अरे यहाँ वडा कार्यालयमा आएर त्यो नाम भरेको थियो, तर के अरे वेबसाइटमा लिस्टमा नाम छैन, भोट दिन पाउने कि नपाउने?
ए पाउनुहुन्न। किन पाउनुहुन्न त नि भन्दा तपाईँको एक चाहिँ मतदाता नामावलीमा नाम हुनै पर्यो मतदान गर्नको लागि। यदि छैन भने त्यसले पाउँदै पाएन, अब जे भयो नि पाएन। अब कुनै पनि व्यक्तिले फोटो खिचाए पनि जे गरे पनि ऊ 18 वर्ष पुगेको छैन भने उसले मतदान गर्न पाउँदैन है। ऊ चाहिँ 2074 साल फागुनको 9 गतेभित्र 18 वर्ष पुगेको हुनुपर्छ है। अनि त्यो यो चाहिँ अब चाहिँ फोटोसहितको मतदाता नामावली नाम समावेश नि गरेको हुनु पर्यो र चाहिँ त्यो अवधिमा 18 वर्ष पुगेको नि हुनु पर्यो। पुग्यो भने मात्रै पायो, नत्र पाएन। तपाईँको बहिनीले अब अर्को जहिले 18 वर्ष पुग्छ तहिले यो वेबसाइटमा नाम आउँछ है, परेन।
अनि फेरि चाहिँ फोटो खिच्न परेन? परेन।
हामी चाहिँ जस्तै ल हामी गाउँ छोडेर आएको हाम्रो 6-7 वर्ष भइसक्यो होइन, लगभग 9-10 वर्ष पुग्न लागिसक्यो होइन। मेरो प्यारेन्ट्सले चाहिँ उतै गाउँतिरै हाल्नुहुन्छ होइन। यदि ल म चाहिँ पोखराबाट भोट हाल्छु भनेर पाउँछु कि नै, अथवा पाउनको लागि मैले के के कुराहरू पुऱ्याउनु पर्यो?
ए यसो अब तपाईँ जिन्दगीभर पनि आफ्नो चाहिँ थायी बसोबास छोडेर अन्त बस्नुभयो भने पनि तपाईँले पाउनुहुन्न। तपाईँले के कुन आधारले पाउनुहुन्छ त नि भन्दाखेरि तपाईँले कि बसाइसराई लिएर आएको हुनु पर्यो यहाँ, कि चाहिँ तपाईँले जहाँ चाहिँ मतदाता नामावलीमा नाम समावेश गर्न खोज्नुहुन्छ नि त्यहाँ चाहिँ तपाईँको थायी सम्पत्ति घर सहर हुनु पर्यो।
मेरो घर छ भने मैले मेरो घरको के ल्याउनु पर्यो? जस्तै के?
तपाईँले घर सम्पन्न भएको लिएर आउनुहोस्, त्यति लिएर आउनुभयो भने
हजुर।
बसाइसराईको कागज बनाइदिनु।
तपाईँको घर सम्पन्न भएको जहाँ छ त्यहीँ चाहिँ हामीले मतदाता नामावली नाम समावेश गरिदिन्छौँ।